समस्या एकदमै है, मदन भण्डारी राजमार्गको स्थिति हालात यस्तो छ, यो खास के भएको?
हो, अब हो, अब यो मदन भण्डारी राजमार्गको बाटो यो चाहिँ तपाईँको धरान 17 स्थित पटनाली र खैरेनीको बिचमा पर्छ। यो हरिण खोला हो।
हरिण खोला।
यो हरिण खोलाबाट आएको पानी चाहिँ यहाँ होम पाइप राखिएको छ। यहाँनिर होम पाइप राखिएको छ। यो होम पाइपबाट यो पानी पास हुँदैन, यहाँ यो पानी जाम भएको छ। अब यो बाटो चाहिँ काट्दै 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 भलले काट्दै काट्दै यता ल्याइसक्यो। यो माथिको पानी चाहिँ पानी आएको बेलामा यहाँ फुल हुन्छ। यहाँ यो यहाँ पुरा फुल हुन्छ।
यो पुरै भरो होइन
फुल भइसकेपछि यो पानी यता बस्तीमा पस्छ, फेरि आधी पानी यता बस्तीमा पस्छ, आधी पानी यता जान्छ। मदन भण्डारी राजमार्गको अवस्था यस्तो छ। यो अवस्थाको बारेमा नेपाल सरकारलाई पनि थाहा छैन। मदन भण्डारी राजमार्गको एउटा समिति होला, समूह होला, यो एउटा कमिटी होला अथवा के होला त्यो उहाँहरूलाई पनि थाहा छैन। र हाम्रो चाहिँ के अरे यो नेपाल सरकारलाई पनि थाहा छैन, प्रदेश सरकारलाई थाहा छैन, कसलाई थाहा छैन। हामी सबैजना लागि पर्नुपर्छ।
सर यो? सर लीला सर, तपाईँले भनेअनुसार पानी पर्दाखेरि यो माथिल्लो यो होम पाइपबाट पानी नगएर यो पुरा जुलममै भरिएर यो रोड पनि बिगारो होइन
हो, पर गाउँमा जान्छ, पर बस्ती जान्छ। होइन, पर यो रोड पनि बिगारो, पर बस्ती पनि जान्छ र यो पनि खनेको खनै छ।
सर? यो पोहोरसम्म त भत्किएको थिएन, यत्रो भत्किँदा भत्किँदा तपाईँहरूले किन यसलाई मर्मत गर्नु सक्नु भएन?
होइन, पोहोर होइन, पोहोर अलिकति भत्केको थियो, यसपालि त पानी परेकै छैन। तर अब पानी आयो भनेदेखि भत्किन्छ। यो भत्किनु ठुलो कुरो भएन, विनाश हुनु ठुलो कुरो भएन। तर मदन भण्डारी राजमार्ग जस्तो बाटोमा के गर्नुपर्छ, के गर्नु पर्दैन, के गर्दा ठिक हुन्छ?
17को वडा अध्यक्षज्यू मनोज भट्टराई दाईलाई तपाईँले पहल गर्नुभयो केही?
छैन, गरेको छैन। होइन, यहाँ त वडा सदस्य नै यहीँ हुनुहुन्छ त, पटनालीमै हुनुहुन्छ त।
अनि किन चासो नदिनु भएको होला उहाँहरूले यो?
अब त्यो चाहिँ मलाई थाहा भएन। होइन, वडा सदस्य त हाम्रो यहीँ हुनुहुन्छ त, पटनालीमै हुनुहुन्छ, हाम्रो शेष कुमारी बहिनी नै हुनुहुन्छ त वडा सदस्य यहाँ।
हजुर हजुर,
अब त उहाँले पनि भनिराख्नु भएको होला, गरिराख्नु भएको होला, अब कता केही प्लानिङहरू मिलाइराख्नु भएको होला, कागजपत्र कता के समन्वय गरिराख्नु भएको होला।
मेरो भनाइ चाहिँ के भन्ने नि सर, यस्तो राम्रो रोडलाई होइन यो बिक्रिसकेर बनाउनु भन्दा पनि त भर्खर त बिग्रिँदो रहेछ यहाँ आधी।
हो,
सुरुमै संरक्षण गर्नु राज्यको दायित्व हो कि होइन
होइन, दायित्व हो, गर्नुपर्छ। सबै स्थानीय सरकार, वडा सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार मिलेर यो ठ्याक्का गर्नुपर्छ।
सर? हजुरलाई स्वागत छ साल्पा सिल्चुङमा।
हवस्, धन्यवाद, नमस्ते।
सर यो खास समस्या एकदमै है, मदन भण्डारी राजमार्गको स्थिति हालात यस्तो छ, यो खास के भएको?
हो, अब हो, अब यो मदन भण्डारी राजमार्गको बाटो यो चाहिँ तपाईँको धरान 17 स्थित पटनाली र खैरेनीको बिचमा पर्छ। यो हरिण खोला हो।
हरिण खोला।
यो हरिण खोलाबाट आएको पानी चाहिँ यहाँ होम पाइप राखिएको छ। यहाँनिर होम पाइप राखिएको छ। यो होम पाइपबाट यो पानी पास हुँदैन, यहाँ यो पानी जाम भएको छ। अब यो बाटो चाहिँ काट्दै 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 भलले काट्दै काट्दै यता ल्याइसक्यो। यो माथिको पानी चाहिँ पानी आएको बेलामा यहाँ फुल हुन्छ। यहाँ यो यहाँ पुरा फुल हुन्छ।
यो पुरै भरो होइन
फुल भइसकेपछि यो पानी यता बस्तीमा पस्छ, फेरि आधी पानी यता बस्तीमा पस्छ, आधी पानी यता जान्छ। मदन भण्डारी राजमार्गको अवस्था यस्तो छ। यो अवस्थाको बारेमा नेपाल सरकारलाई पनि थाहा छैन। मदन भण्डारी राजमार्गको एउटा समिति होला, समूह होला, यो एउटा कमिटी होला अथवा के होला त्यो उहाँहरूलाई पनि थाहा छैन। र हाम्रो चाहिँ के अरे यो नेपाल सरकारलाई पनि थाहा छैन, प्रदेश सरकारलाई थाहा छैन, कसलाई थाहा छैन। यो अब राजमार्गको बाटोहरूमा काम गर्नको लागि, राजमार्गको बाटोहरूमा चाहिँ अब जसले पायो त्यसले काम गर्नको लागि अलिकति कानुनी प्रक्रियाहरू पनि जटिल छन्।
सर? अनि यो त स्थानीय सरकारभित्र भयो, स्थानीय सरकारले पनि चासो दिनु पर्यो होला नि त वडा अध्यक्षहरूले।
होइन, स्थानीय सरकारले पनि चासो दिनुपर्छ। तर खास गरी चाहिँ यो मदन भण्डारी राजमार्ग भनिसकेपछि यो चाहिँ राजमार्गले हेर्ने हो क्या, केन्द्र सरकारहरूले प्रदेश सरकारहरूले हेर्ने क्या। खास चाहिँ यो राजमार्ग पऱ्यो नि त।
हजुर,
जस्तै भित्री बाटोहरू, भित्री गाउँहरू, भित्री बस्तीहरू परेको भएदेखि त्यो अलग कुरा हुन्थ्यो। अब यहाँ खाल्टाखोल्टी भन्नुहुन्छ भनेदेखि खाल्टाखोल्टी यस्तो अवस्था छ यो पटनालीमा।
तपाईँले बोल्नै पर्दैन नि, क्यामेराले देखाइहाल्छ नि यहाँनिर।
यो खाल्टाखोल्टी जस्ताको तस्तै यहाँ उता झन् साह्रो त्यो बाइकहरू, गाडीहरू, साइकलहरू कुनै पनि चलाइसक्ने अवस्था छैन। चाँडोभन्दा चाँडो राज्यको ध्यानाकर्षण होस्, प्रदेश सरकार, केन्द्र सरकार, विभिन्न सरकारहरूको चाहिँ ध्यानाकर्षण होस् र यो बाटो
तपाईँ प्रदेशका सांसद विजय कुमार राईलाई के भन्न चाहनुहुन्छ?
होइन एकछिन।
तपाईँहरूले भोट दिएर जिताउनु भएको छ त।
पर विजय कुमार राईज्यू हाम्रो सांसद सरलाई म के भन्न चाहन्छु भने तपाईँहरू भोट माग्ने बेला मात्रै गाउँ बस्तीमा आउने हो कि अरू बेला पनि आउने हो? यो कुराको जवाफदेहिता गर्नुहोस्। साल्पा सिलिचुङ मिडिया जसले हेरेर बस्नु भएको छ, यो शब्दहरू, यो जानकारी, यो सूचनाहरू तपाईँहरूले उहाँहरूलाई पुर्याइदिनुहोस् र केन्द्रसम्म यो पुर्याइदिनुहोस्। यो बाटो चाँडोभन्दा चाँडो मर्मत गरेर यहाँबाट चाहिँ कलभर्ट जस्तो बनाएर भित्रबाट सट्ट पानी जाने ठाउँ बनाएर बिचमा यो बाटो काटेर, यो होम पाइप होइन, यो आँखामा छारो हाल्ने काम होइन, एउटा चाहिँ तपाईँको सामान्य कलभर्ट बनाएर तल मुनिबाट पानी जाने, माथिबाट गाडी कुद्ने बनाइदिनुहोस्। र मदन भण्डारी राजमार्गमा मदन भण्डारी राजमार्गको कारणले बस्तीमा कुनै पनि क्षति नहोस्। भोलि यो पिच बाटो पनि अलिकति एउटा मात्रै गाडी हिँड्ने बाटो छ अहिले, तलदेखि भत्किँदै भत्किँदै आइसकेको छ। यो बाटो जोगाउनको लागि हामी सबैजना लागि पर्नुपर्छ।
तपाईँले भनेअनुसार यो सर, लीला सर, तपाईँले भनेअनुसार पानी पर्दाखेरि यो माथिल्लो यो होम पाइपबाट पानी नगएर यो पुरा जुलममै भएर यो रोड पनि बिगारो होइन
हो, पर गाउँमा जान्छ, पर बस्ती जान्छ, होइन, पर यो रोड पनि बिगारो, पर बस्ती पनि जान्छ र यो पनि खनेको खनै छ।
सर? यो पोहोरसम्म त भत्किएको थिएन, यत्रो भत्किँदा भत्किँदा तपाईँहरूले किन यसलाई मर्मत गर्नु सक्नु भएन?
होइन पोहोर होइन पोहोर अलिकति भत्केको थियो, यसपालि त पानी परेकै छैन। तर अब पानी आयो भनेदेखि भत्किन्छ। यो भत्किनु ठुलो कुरो भएन, विनाश हुनु ठुलो कुरो भएन। तर मदन भण्डारी राजमार्ग जस्तो बाटोमा के गर्नुपर्छ, के गर्नु पर्दैन, के गर्दा ठिक हुन्छ, के गर्दा ठिक हुँदैन भन्ने कुरा चाहिँ तपाईँको चाहिँ यो चाहिँ प्रदेश सांसद, केन्द्रीय सांसद सबैले बुझ्नुपर्छ।
तपाईँहरूको अहिले सर, तपाईँलाई म एउटा बिचमा प्रश्न राख्न चाहन्छु, तपाईँहरूको अहिले अभियान छ नि धरानमा हर्का बात, हर्क साम्पाङज्यू, मेयर साम्पाङज्यूको अभियान, हर्का बातले म चाहिँ अब देश बन्छ, अरू बातले बन्दैन, देश डुब्छ भनेर उहाँले पटक पटक स्ट्याटस पनि लेखिसक्नुभयो। तपाईँहरूको टिमले एकदमै राम्रो पनि काम गर्दै हुनुहुन्छ, त्यहाँ ठकुरी पुलहरू जोगाउनु भयो, करोडौँ करोडौँको पुलहरू होइन, सर्दु सेउतीतिर पनि जोगाउनु भयो। यो सडक चाहिँ किन जोगाउनु तपाईँहरूको चासो भएन?
होइन, यस्तो यो यस्तो हो कि यो चाहिँ राजमार्ग परेको, त्यही पनि अब हामीले यो विषयमा ध्यान आकर्षण पनि हामी गराउँछौँ। तर यो चाहिँ राजमार्ग परेकोले गर्दाखेरि राजमार्गमा अलिकति गाह्रो छ काम गर्नको लागि।
समन्वय गर्दा त हुन्छ त सर।
होइन, समन्वय गर्दा त हुन्छ, समन्वय गर्दा हुन्छ, समन्वय गर्नु पर्यो। त्यही त अघि मैले भने त, यो चाहिँ केन्द्रसम्म साल्पा सिलिचुङ मिडियाबाट धरान 17 स्थित पटनाली र खैरेनीको बिचमा पर्ने तपाईँको हरिण खोलाले चाहिँ मदन भण्डारी राजमार्गमा ठुलो क्षति पुर्याएको रहेछ, बाटो पनि कटान गरिसकेको रहेछ। त्यो विषयमा चाहिँ हामीले यही सूचनालाई आधार मानेर चाँडोभन्दा चाँडो काम अगाडि बढाउनु पर्छ भनेर उहाँहरूले सुनेर काम गरिदिनु पर्यो।
लीला सर, तपाईँले यो अब होइन मदन भण्डारी राजमार्ग भन्नुभयो, राजमार्गै भए पनि त यो धरान स्थानीय सरकार धरान उपमहानगरपालिकाभित्रै पऱ्यो नि होइन?
हो, अब के गर्नु त, अब यो बजेट, यो राजमार्ग बनाउने अधिकार त उहाँहरूलाई पनि हुँदैन होला, बजेट पनि छुट्याउने अधिकार, अब बजेट पनि राजमार्ग जस्तो राजमार्ग बनाउने बजेट धरान उपमहानगरपालिकालाई पनि हुँदैन होला।
हजुर, मैले भन्नु खोजेको मेयर साम्पाङज्यूले प्रदेशका सांसदहरूसँग समन्वय गरेर जोगाउन त सक्छ नि भन्ने हो नि त, यतातिर ध्यान केन्द्रित भयो भएन तपाईँको?
हो, त्यो चाहिँ होइन, त्यो चाहिँ गर्न सकिन्छ होइन, त्यतातिर चाहिँ ध्यान केन्द्रित गराउनु पर्छ, गराएको छैन। अब हामी चाँडोभन्दा चाँडो यसको विषयमा पनि ध्यान केन्द्रित गराउँछौँ, त्यो परको विषयमा पनि गराउँछौँ, सर्दु खोलाको विषयमा पनि, र यो बाटोको खाल्टाखुल्टीहरूमा पनि, यो तिनवटा विषयमा चाँडोभन्दा चाँडो ध्यान केन्द्रित गराउँछ, ध्यान केन्द्रित हुन्छ।
धरान उपमहानगरपालिका भनेको त पूर्वको सबैभन्दा सानो हो नि, सबैभन्दा विकसित उपमहानगरपालिकामा पर्छ।
हो,
धरान उपमहानगरपालिकामा त यस्तो सडक भत्किरहँदा पनि चासो छैन भने अन्त नेपालभरि के होला?
होइन
कोइलालीमा के होला? कर्णालीमा के होला?
होइन, यस्तो छ, चासो पनि चासो भएको छैन भन्नु पनि मिल्दैन, तर त्यहाँ चाहिँ सूचना पुगेको छ कि छैन त, त्यो कुरा चाहिँ हो।
सर चासो भएको भए तपाईँले भन्नुभयो त यो ड्रेनमा पानी अट्दैन भन्नुभयो, यो तपाईँले देखाउनु भयो होइन अघि, यसमा पानी अट्दैन भन्ने तपाईँ जस्तो मान्छेलाई थाहा भयो भने स्थानीय सरकारलाई कस्तो थाहा नहोला?
यसमा एकछिन, मलाई पनि 2-3 दिन पहिले मात्रै जानकारी भएको। यहाँ मलाई मिटिङमा बोलाउनु भएको थियो पटनालीमा मिटिङमा बोलाइसकेपछि हाम्रो यो समस्याहरू छ, हामीले कहाँ गएर भन्नुपर्ने, के गर्नुपर्ने भनेर भन्नुभयो उहाँहरूले। अनि म आएर स्थलगत हेर्दाखेरि चाहिँ यो बन्द रहेछ, यो जाम रहेछ, बाटो पनि सकिसकेको रहेछ। मलाई पनि 2-3 दिन पहिले मात्रै मलाई पनि जानकारी भएको हो यो विषयमा।
हजुर
तर अहिले म पनि 81 यहाँ चाहिँ एउटा सानो समस्याले गर्दाखेरि पटनालीमा आएको थिएँ। तपाईँ पनि ठ्याक्कै यो यहाँ आउनु भएको रहेछ, ठ्याक्कै एक आपसमा यो चाहिँ संयोगले भेट भयो र संयोगले यो
सर, यो जे भने पनि यो ढल बन्द भएन तपाईँले भनेअनुसार, यसलाई यसो संरक्षण गर्नु सकिँदैन श्रमदानबाट खोल्नु?
हो यो होइन, यसलाई होइन खोल्नको लागि त अब यो भित्रको माटो त के गरे, अब उहाँदेखि यहाँसम्म पर्छ, केही उपाय केही विकल्प चाहिँ खोजौँला।
धरान 17 को वडा अध्यक्षज्यू मनोज भट्टराई दाईलाई तपाईँले पहल गर्नुभयो केही?
छैन, गरेको छैन। होइन, यहाँ त वडा सदस्य नै यहीँ हुनुहुन्छ त, पटनालीमै हुनुहुन्छ त।
अनि किन चासो नदिनु भएको होला उहाँहरूले यो?
अब त्यो चाहिँ मलाई थाहा भएन होइन, वडा सदस्य त हाम्रो यहीँ हुनुहुन्छ त, पटनालीमै हुनुहुन्छ, हाम्रो शेष कुमारी बहिनी नै हुनुहुन्छ त वडा सदस्य यहाँ।
हजुर हजुर,
अब त उहाँले पनि भनिराख्नु भएको होला, गरिराख्नु भएको होला, अब कता केही प्लानिङहरू मिलाइराख्नु भएको होला, कागजपत्र कता के समन्वय गरिराख्नु भएको होला।
मेरो भनाइ चाहिँ के भन्ने नि सर, यस्तो राम्रो रोडलाई होइन यो बिग्रिसकेर बनाउनु भन्दा पनि त भर्खर त बिग्रिँदो रहेछ यहाँ आधी, सुरुमै संरक्षण गर्नु राज्यको दायित्व हो कि होइन?
हो हो, होइन, दायित्व हो, गर्नुपर्छ। सबै स्थानीय सरकार, वडा सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार मिलेर यो ठ्याक्का गर्नुपर्छ। कुनै पनि सरकारले गर्नु भएन भने ऊ परदेखिको ट्याक्कसँग यहाँसम्म तारजाली हालेर यसलाई व्यवस्थापन गर्ने खालको वातावरण मिलाउनुपर्छ।
तपाईँले अघि भनिहाल्नुभयो यो चाहिँ मदान भण्डारी राजमार्ग हो, स्थानीय सरकारले सायद बनाउनु मिल्दैन होला, संविधान कानुन ऐनमा फरक होला भन्नु खोज्नुभयो तपाईँले।
के के होला भन्न खोजेको हो।
तपाईँहरूको सांसद, प्रदेश सांसद विजय कुमार राई पनि त हुनुहुन्छ धरान 11कै होइन, उहाँलाई पनि के भन्न चाहनुहुन्छ साल्पा सिल्चुक मिडियाबाट?
हो, उहाँ मस्त होइन, सांसदहरू मस्त सुतिराख्नु भएको छ, निन्द्रा खुलेको छैन। 84 पछाडि निन्द्रा खुल्छ, अनि त्यतिखेर निन्द्रा खुलेपछि बस्ती बस्ती आउनुहुन्छ। 5 वर्ष त सुत्ने हो नि त सर। तपाईँको चाहिँ 15 दिन जति भोटमा कुद्ने हो, हारेपछि चुपचाप लागेर घरमा सुत्ने हो, जितेपछि कुर्सीमा गएर सुत्ने हो, अनि फेरि जब चुनाव आउने बेला हुन्छ नि जाग्ने हो। नेपालको सिस्टममा यो हो क्या सर, नेपालको सिस्टममा यो। अरू बेला त महत्त्वै छैन नि। कुर्सीमा घर घरि एसीमा, एसीमा के एसीमा, जाडो महिनामा तपाईँको रुम तातो बनाउने एसी, गर्मी महिनामा रुम चिसो बनाउने एसी।
चिसो बनाउने चाहिँ तपाईँले भनेअनुसार संघीय संसद र प्रदेश संसदले धरानमा केही गरेन, केही गरेन होइन?
काम छैन, काम छैन, काम छैन, काम केही कामै छैन। के चाहिँ गर्नुभयो त, के चाहिँ गर्नुभयो त? 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर के चाहिँ गर्नुभयो त उहाँहरूले? चुनावमा भोट माग्न जति गल्लीमा पस्नुभयो, बस्तीमा पस्नुभयो, जितेर गइसकेपछि के चाहिँ गर्नुभयो त? के चाहिँ गर्नुभयो त? जनताले देख्ने खालका काम केही गरेको छैन। ओइ घर परिवारभित्र केही गर्नु भने हामी भन्न सक्दैनौँ।
के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदा साल्पा सिल्चुक मिडियाबाट?
अन्तिममा के भन्न चाहन्छु भने सांसदहरू, प्रदेश सांसद, केन्द्र सांसद, मन्त्री, राष्ट्रपति, प्रधानमन्त्री, जे जे मन्त्री, विभिन्न सबैजना मस्त सुत्नुहोस्, सत्तामा बस्नुले सुत्नुहोस्, सत्ता बाहिर रहनुले विरोध गर्नुहोस् र सत्ता बाहिर रहँदाखेरि विरोध गर्दै घरभित्र सुत्नुहोस्, जितिसकेपछि कुर्सीमा गएर सुत्नुहोस्। तपाईँहरूलाई शुभकामना छ। अब फेरि 84 आउन आँटो, 84मा फेरि बस्ती बस्ती आउनुहोस्, फेरि गएर सुत्नुहोस् भन्न चाहन्छु म।
हस् सर, दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म यो धरान उपमहानगरपालिकाको वार्ड नम्बर 17 आइरहेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँको अब यो भनौँ न मदान भण्डारी राजमार्गको रोड यस्तो भएको छ, यहाँनिर एकदमै ठुलो क्षति पुग्न आँटेको छ। यहाँ लिला सरले भनेअनुसार चाहिँ यहाँको ड्रेन यो जो अब बुच्चेको रहेछ, यो बुच्चेको कारणले गर्दाखेरि चाहिँ यो तपाईँहरूले देख्न सक्नुहुन्छ यो पुरै यो रोडै बगाउने स्थिति आएर पनि यहाँको अब स्थानीय सरकार लगायत वडा अध्यक्षज्यूहरूले सायद चासो नदिएको होला। तपाईँहरूले देख्न सक्नुहुन्छ मैले यहाँ रोडको पनि आएर खाल्डा खुल्डी देखाइरहेको छु। यहाँभन्दा अगाडि कति धेरै खाल्डा खुल्डी छ तपाईँहरूलाई म अलिक आज चाहिँ समयको अभावको कारणले गर्दा देखाउन चाहन्न। तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यो मदान भण्डारी राजमार्ग हो, यस्तो छ यहाँनिर। यो केही समय अघिसम्म यो एकदम राम्रो थियो, अहिले बर्खाको समयमा हेर्नुहोस् यति धेरै भत्किसक्यो, तर पनि यहाँको अब जनप्रतिनिधिहरूले चासो नदिएको कारणले चाहिँ यहाँनिर एकदमै ठुलो क्षति हुँदैछ। किनभने यहाँ पानी परेको बेला चाहिँ यो पुरै बन्द भएको कारणले गर्दा यो पुरै भरिएर यता गाउँ बस्तीतिर जाँदो रहेछ। तपाईँहरूलाई कस्तो लाग्छ? म सर्वजित किराँती के भन्न चाहन्छु भने तपाईँहरूलाई कस्तो लाग्छ है, जस्तोको तस्तै कमेन्ट गर्नुको लागि अनुरोध गर्दै म सर्वजित किराँती पनि यति भन्दै तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। नमस्कार।